टर्नेडो, चक्रवात अथवा भुमरी वायुको उच्चचाप तथा निम्नचापको कारण सिर्जना हुने गर्दछ। भुमरी जमिनको सतह र आँधी सहितको बादललाई जोडेर घुम्दै बनेको सोली आकारको वा खम्बा आकारको हावाको हिंस्रक आकृति हो। 7 अप्रेल 2019 बारा पर्सामा विध्वंस मचाउने वर्षासहितको आँधी बेरीको नाम टर्नेडो भएको पुष्टि विज्ञहरूले गरेका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ तथा वरिष्ठ मौसमविद मदनलाल श्रेष्ठ सहितको एक टोलीले गरेको अध्ययनले नेपालको इतिहासमै पहिलोपटक टर्नेडो आएको पुष्टि गरेको छ। टर्नेडो आउँदा आकाशबाट बादलसहितको वायु सोली आकारमा धरतीमा केन्द्रित हुन्छ। जहाँ छुन्छ त्यहाँ पुरै विनाश गर्छ। बाहिर बादलको घेरा र भित्र हावाको न्यून चाप हुने हुँदा यसले छोएका हरेक भौतिक वस्तुहरू उखेलिन्छन्। सुरुमा आँधीबेरी भनेर पूर्वानुमान गरिए पनि यसभित्र उच्चतम जोखिम भएको मौसम प्रणाली विकास हुँदा टर्नेडो बनेको हो। टर्नेडो आउँदा सुक्खा हुरी बतास सहितको बादल र पानी भएको बादल गर्जदै चट्याङ, असिना पर्ने अनि सँगै कडा आँधीको सिर्जना हुन्छ। त्यसैले फैलिएको आकाशबाट खुम्चँदै तल सानो क्षेत्रमा कडा भार सिर्जना गर्छ। बारामा वर्षेको विपत्तिले स्थानीयका पक्की घरहरूसँगै रुख, ठूला सवारी साधन, भौतिक संरचना सबै उखेल्ने, उडाउने र सोरेर लगेको देखिन्छ। भूपग्रहबाट लिइएको तस्बिरको अध्ययन गर्दै गर्दा सेन्टिनियन नामको भूपग्रहले त्यो बेला नेपालको बारा पर्सामा विपत्तिको भोलिपल्ट 10 मिटर उचाइबाट खिचेको तस्बिरको अध्ययन पश्चात टर्नेडो नेपालमा आएको पुष्टि भएको हो। फोटो हेर्दै जाँदा जहाँ जहाँ त्यो टर्नेडोले छोएको छ त्यहाँ त्यहाँका संरचना बिगार्दै आफ्नो बाटो बनाउँदै गएको प्रष्ट देखिन्छ। टर्नेडोले आफू हिँड्ने बाटो बनाउँदा सबैभन्दा बढी बाराको फेटा गाउँपालिका स्थित मानव बस्तीमा ठूलो धनजनको क्षति पुगेको पनि तस्बिरमा प्रष्ट देखिन्छ। नेपालमा टर्नेडो आएको यो नै पहिलो घटना हो। औपचारिक पुष्टिसहित सार्वजनिक गर्न भने अझै केही दिन लाग्ने विभागले जनाएको छ।